लिटल स्टेपले ध्वस्त पारेर हटायो, लायन्स भवन माथिकोपट्टि सबै ध्वस्त बनायो भए जुन विवरण उनीहरूले दिएका थिए, मैले विवरण सङ्कलन गरेको छैन, तर मैले कहाँ कहाँ खाली बाँकी छन् हामी भन्ने कुरा हामीले आज मैले प्रस्तुत गरेको उसमा बाँकी रहेको ठाउँमा मैले भनेको छु, तर त्यो विवरण डाटा हामीले निकालेका छैनौँ। तर बाँकी रहेको कुरा त यी नमुना, ज्वलन्त नमुना यही हो, हेर्नुहोस् यहाँ चाहिँ हो। त्यसो हुनाले यो पूर्ण रूपमा खाली गरेर भोलि करिडोर बनाउनको लागि यो पूर्ण रूपमा खाली हुनुपर्छ। खोला घर पुनः खोला घर पूर्ण रूपमा खाली गरिएको छैन। त्यसैले यो रिटेनिङ पर्खाल छ नि, उपमहानगरपालिका हुँदा बोर्ड सदस्य हुँदाखेरि ज्ञानबहादुर कोइराला दाईले यो त्यो राज्यको खर्चमा बनाउनु भएको रिटेनिङ पर्खाल, यो फिर्केमाथिको अन्याय हो। त्यसखेर पनि वडा अध्यक्ष लाने भनेका थियौँ, पहिलो चरण वडा अध्यक्ष भनेको छौँ, ऊ रिटेनिङ पर्खाल त्यहाँ बनाएको छ। अहिले पिल्लर पनि यहाँ राम्रोसँग गाडेको छैन, यहाँ गाडेको छैन पिल्लर, म ग्यारेन्टी दिन्छु एक पिल्लर गाडेको छैन शक्ति केन्द्रको घरमा। यो कुरा गलत छ। अनि सबै कुरा गरिबहरूले मात्रै सहन पर्ने, सम्पन्नशालीहरूले केही गर्न पर्ने। अनि त्यसरी त्यो 5 तले घर भत्काउँदाखेरि पुनर्रूपमा भत्काउनु पर्छ पर्दैन? त्यहाँ पनि मान्छे बस्न लागिसकेका छन्, झ्याल हालेर मान्छे बस्न लाग्यो, पर्दा हालेर मान्छे बस्न लागेका छन्। यो कुरा गलत छ। त्यसैले यस्तो कुरामा हामीले खबरदारी गर्ने हो। हाम्रो कसैसँग पूर्वाग्रह छैन, होइन? कोही मान्छे साँच्चैको सुकुम्बासी भने उसलाई पर्छ, होइन? विद्यालय जाने के अरे ग्यारेन्टी हुनुपर्छ, उपचारको खर्च ग्यारेन्टी हुनुपर्छ वृद्ध वृद्धाहरूको, होइन? हामीले भन्ने कुरा त्यही हो। तर सुकुम्बासी भनेर जहाँ पाए उहीँ, अव्यवस्थित भनेर जहाँ पाए बस्न भएन, उनीहरूलाई त्यहाँबाट हटाएर बस्ने र खाने व्यवस्था गरिदिनुपर्छ भनेको हाम्रो मान्यता हो। अरू नागरिक समाजको धारणा यही हो है। धन्यवाद छ है साथीहरूलाई। सम्म यसरी सम्पूर्ण रूपमा खोला गरेर खाली गरिदिउँ भने यहाँबाट कोरिडोर क्याम्प पनि हाल्छ र 6 मिटर कुरा त पछि छँदैछ। पहिलो चरणमा यहाँको खोला घर नगरपालिकाको पैसा लियो यो यो त्यतिखेर गीता यो रिटर्निङ पर्खाल छ नि, उपमहानगरपालिकामा बोर्ड सदस्य हुँदाखेरि उसले बनाएको त्यो पैसा सरकारी खर्च छ नि।
हो त नि।
ल हेर्ने, पूर्णमा भत्काउनु पर्छ पर्दैन?
अलिअलि भर्खर फोटो।
हेर्नु नि त, कोरिडोर बन्छ नि माथिबाट। ऊ वडा अध्यक्षले के गर्यो भने भयो भयो आफै भत्काउँछन् भने माथि कपडा सुकाएको छन्, त्यो माथि पुनः भत्काएन। सबै यहाँ के छ भने टोल विकास संस्थाको नाममा पनि यहाँ के गडबडी भइरहेको छ क्या। टोल विकास संस्था भन्ने भैरथान टोल विकास संस्था हो त्यो अघि एउटा मान्छे वैकुण्ठ भन्ने मान्छे छ, त्यो सधैँभरि आजीवन अध्यक्ष, अनि यहाँ यस्तो यस्तो मनपरी गर्नुभयो। यी सबैले बाँस लाग्यो लाग्यो, ज्ञानबहादुर कोइरालाले बाँस रोपेको यो फिर्के खोला हो, सबभन्दा फराकिलो ठाउँ यो पनि हो। यी त्यहाँ हो सुकुम्बासी बस्तीको टहरा हटाएको छैन त्यहाँ है। त्यो हुकुमबासी रहेछ नि त विजय, त्यो तल्लो घर चाहिँ राजेन्द्र निधि कोइराला दाइले आफ्नो नातेदारलाई राखेको त्यहाँ, जग्गा जमिन भएको मान्छे हो अरे, खोला घरमा बनेको गोटीको।
को? ए ए ए।
यिनीहरू त अब सबै पर्वत कहाँ कहाँबाट आएर बसेका यिनीहरू सस्तामा पाएर है, प्रति जग्गा छ नि त्यहाँनिर 3 आना लियो, प्रति जग्गा ओगट्न पायो, अनि त्यसपछि अरू बाँकी त 3 आना त बगैँचा भयो, अरू सबै फिर्के खोलामा आएर बनाएपछि के भएर होइन। ल हेर्नुहोस् सुकुम्बासी
ल यो अवलोकन गर्दा पनि जसरी महानगरले भत्कायो बनाउने भनेर होइन, र अहिले अल्पत्र छोड्दाखेरि अहिले नागरिक त बसेछन्, उनीहरू त बस्ने नै भयो स्वाभाविक रूपमा, तर यो चाहिँ जोखिम पनि उत्तिकै देखियो।
हजुर बस्ने भए होइन त नि, हो कि हो नि?
भुइँचालो मात्रै होइन, ठुलो पानी पऱ्यो भने पनि यो त अझै यहाँ पहिरो जाने जोखिम नै देखियो नि।
हजुर
के योमा महानगर लापरवाही भएकै हो?
देख्यो नि, हेर्नु हो कि होइन? यो जोखिम हो कि होइन? भोलि अचानक यो देशमा भुइँचालो आउँदैन भने के ग्यारेन्टी छ होइन? सागर नमस्ते भाइ, भुइँचालो आउँदैन भने के, भुइँचालो आयो भने के गर्ने अब यो? ल हेर्नु त्यो, हेर्नु छोड्नु पूर्णरूपमा खाली गर्नुपर्छ पर्दैन? पूर्णरूपमा भत्काउनु पर्छ पर्दैन? ल हेर्नु यो उदाहरण, यो हेर्नु मान्छे बसेको देख्नुपर्छ उहाँले होइन। त्यसो हुनाले यो कुरा जुन के अरे महानगरले भनेको छ र कथनी र करणीमा फरक यही हो, मैले देखाउनु खोजेको यही हो है। नमस्ते भाइ, घनश्याम सर नमस्कार है। ल हेर्नुहोस् है सर, यो यस्तो छ है। अब यहाँ मान्छे बसेका छन्, भोलि भुइँचालो आयो भने अनि के होला होइन? भोलि भुइँचालो आयो भने के हुन्छ यहाँ? ल हेर्नुहोस् है अवस्था हेर्नुहोस् न। दाइ नमस्कार दाइ, आर्मन दाइ, दाइ फिर्केको हाल क्या दाइ, यस्तो छ क्या दाइ, हेर्नु है दाइ यस्तो छ। ल हेर्नुहोस् है, भोट ब्याङ्कको लागि गरेका सबै यो भोट ब्याङ्कको लागि हो। बाबा आफै भत्काउँछन् भनेर गए, वडा पनि बाबा आफै भत्काउँछन् भनेर गए, आखिर अब मान्छे बसेको हेर्नु चाहिँ सबै। ल हेर्नुहोस् है, भोलि गएर जोखिम आयो भने के हुन्छ? यहाँ ठुलो बाढी नआउला भने के ग्यारेन्टी छ? भुइँचालो नआउला भने के भन्न सकिन्छ र? अनि भने यिनीहरूले के गर्ने बिचरा, यिनीहरूमाथि क्षति भने यिनीहरू त भाडा बस्ने मान्छे हुन् होइन। त्यसो भए यो कुरा देखाउनुको लागि हो साथीहरूलाई अघि यही छ अवस्था। यस्तो अवस्था 4वटा वडामा, के अरे 4 नम्बर वडा, यो 4 नम्बर के भनेको भने जे कुरा पत्रकार सम्मेलनमा उहाँले व्यक्त गर्नुभएको छ त्यो अनुसार छैन है। कथनी र करणीमा फरक छ। त्यसैले त्यहाँ उहाँले व्यक्त गरेको कुराहरूमा कतिपय कुरा झुट छन्, पूर्ण रूपमा भएको छैन। यी जोखिम कस्तो छ भनेको देखिएछ हामीले। उहाँ त भाडामा बस्ने मान्छे हो होइन। उयो हेर्नु सर्लक्क हेर्नु, सबै ठाउँ हेर्नु, माथि कपडा सुकाएको हेर्नु।
यसरी होइन 35 दिन सूचना जारी गरे, जारी गरेपछि सम्पूर्ण खर्च घरधनीले बेहोर्नुपर्छ भने अब त्यो खर्च के हुन्छ? यो पनि अब तपाईँले सम्बन्धित ठाउँमा सोध्नु होला। यो सूचनामा त्यो भएको थियो, उल्लेख भएको थियो 35 दिनभित्र नहटाएको खण्डमा होइन, अनि सम्पूर्ण हटाएको खर्च बेहोरिने छ, बेहोर्नु लगाइने छ भनेर भनेको छ। अनि त्यो कुरा खोइ अहिलेसम्म कति खर्च भयो, खोइ त्यो कुरा आएको खोइ के पनि आएको छैन। त्यसकारण यस्तो कुरामा हामी गम्भीरतापूर्वक लाग्यौँ भने अनि अवश्य पनि पोखरा बन्छ र खबरदारी हो यो नागरिक खबरदारीमा हामी जुटेका हौँ। त्यसलाई मैले तपाईँहरूसँग हामीले यो कुरा उठाएका हौँ नागरिक समाजतर्फबाट। यही हो हामीले भन्ने कुरा, यही हो।
कति जति घरहरू चाहिँ भत्काउनु।
प्रत्यक्ष जुन पुल नजिकै पुलको पूर्वपट्टि खोलाघरमा पर्ने पर्खाल झन्डै 15 फिट लामो हालसम्म नहटाइएको, मुखमा 1 मिटर भत्काएको छ त्यो पर्खाल, तर लम्बाइ चाहिँ खोलाघरतिर 15 फिट जति छ, त्यो अहिलेसम्म हटाइएको छैन। त्यसकारण त्यो कुरा हो। 2 नम्बरमा गहते भनेको गहते स्थित त्यो जुन लिटिल स्टेप स्कुलको भत्काएको संरचना छ त्यसको उत्तरपट्टिको भूभागमा खोलाघरमा बनाइएका, त्यहाँ पनि प्लटिङ गरिएको खोलाघरमा बनाइएका केही संरचना, कच्ची संरचना है, त्यो फेरि हटाइएको छैन। अनि त्यस्तै गरेर मालपोत नजिकैको जुन भन्नुभएको छ र हाम्रो बुझाइमा हाम्रो अध्ययनमा जे भनिएको छ त्योभन्दा फरक छ। त्यसैले यो कुराहरू बुँदागत रूपमा उठाएका छन् र हामीले आज यहाँ पत्रकार सम्मेलन गर्नुको औचित्य के ठानेको थियौँ भने यो फुर्के पुलसँगै पर्स्याङ पुलको राजमार्ग पुलसँगैको एउटा सुकुम्बासी बस्ती र पूर्वपट्टिको बुढा नीलकण्ठ क्रियापुत्री भवनभन्दा मुनतिरका संरचनाहरू यदि पूर्ण रूपमा खाली गरेको भए स्काउट भवन माथिका त्यो डिलसम्म एउटा पैदल मार्ग बनाउन अहिले पनि पैदल मार्ग हिँड्न सकिन्थ्यो भन्ने कुरा हाम्रो मान्यता हो। त्यसैले भत्काउँदा भत्काउँदै डोजरले भत्काउँदा भत्काउँदै भयो भयो आफै भत्काउनुहुन्छ उहाँले भनेर केही वडा अध्यक्षहरूले भन्नुभयो, जनप्रतिनिधिले भन्नुभयो, त्यो कुरा गलत थियो। त्यो डोजरले जुन खोलाघरबाट अर्को कितासमा बनाएको संरचना जति पनि थिए भोलि 6 मिनट त भत्काउनै पर्छ। त्यो उहाँलाई त्यहाँ त्यस्तै खालको सन्देश दिएर उहाँलाई भनौँ न के दिनु पर्थ्यो राज्यले दिएर त्यतिखेरै भत्काइदिएको भए अहिले यो रमिता हेर्न पर्ने थिएन। र भोलि यसको कारण करिडोर बनाउँदाखेरि यसले प्रतिकूल असर पर्छ र यसमा ढिलाइ हुने कुरा हामीले आकलन गरेका छौँ, आशंका गरेका छौँ। त्यसै बारेमा तपाईँ जस्ता होनहार साथीहरूसँग हामीले यो पत्रकार सम्मेलन गरेका हौँ। हामीले देखेको जुन परिघटनाभन्दा फरक आयो। उहाँहरूले के भन्नुहुन्छ, सबै कुरा आफै गर्नुहुन्छ, अब छिटै हुन्छ। कसैले के मिडियाबाजी के भन्नु भने लिटिल स्टेप भत्ताइ लगाएपछि त्यहाँ गएर स्टन्टबाजी गरेर ल अब तुरुन्तै 3 दिनभित्र भत्काउनु नत्र हामी भत्काउँछौँ भनेर भन्नुभयो। केही वडा अध्यक्षहरूले मिडियामा भन्नुभएको छ, उपमेयरलाई साक्षी राखेर भन्नुभएको छ। तर अहिलेसम्म हामीले फेरि ती वडा अध्यक्षहरूले गएर के भन्यौँ भने तपाईँले यसो पनि भन्नुभएको छ, अब अहिले तपाईँको वडामा भत्किएको छैन, त्यसो हुनाले यसमा तपाईँले पहल गर्नु पर्यो हामीले भने उहाँसँग भन्यौँ। कतिपय कुरामा विवाद पनि भएको छ, त्यो विवाद त सामान्य कुरा हो, किनभने हामी त तर त्यो विवरण छ नि जुन छ उहाँले दिएको विवरण र हामीले देखेको विवरणमा फरक छ। यही उदाहरण यही छ, रातो वर्ष पारिपट्टिको यो हामी जुन एभरेस्ट माटो फिर्के टिममा गयौँ, जुन माटो थुपारेर पारिपट्टि गयौँ भने पूर्ण रूपमा नभत्काएको कारणले गर्दाखेरि त्यहाँ मान्छे बसोबास गरिरहेका छन्। भोलि भुइँचालो आएर त्यहाँ त्यो भत्को संरचना अर्ध संरचना भत्कियो भने यसको जवाफ त कसले लिने? अनि यहाँको राज्यले लिनु पर्ने, यहाँको स्थानीय सरकारले लिनु पर्छ पर्दैन त्यो। त्यसैले जनप्रतिनिधिबाट के आएको छ भने भयो भयो आज यति भयो हुन्छ, अब किनभने भोट ब्याङ्कको कुरा भएको छ यहाँ यति भयो हुन्छ, अब आफै भत्काउनुहुन्छ भन्नुभयो। कसैले पनि गर्नु पर्ने, बरु बसेका छन्, पर्दा हालेर बसेका छन्, तर भत्काउने काम लिटिल स्टेट बाहेक कसैले पनि गरेको छैन। लिटिल स्टेपले माथिल्लो भवन संरचना पूर्ण रूपमा भत्काएको छ, धुलो पिठो बनाएर भत्काएको छ, म प्रत्यक्षदर्शी भएको छु, तर तल्लो संरचना भत्काउनु बाँकी छ, त्यति नै हो। अरू कुरा जुन हामीले उल्लेख गरेका छौँ, उल्लेख गरेका कुराहरू सही छन् कि छैनन्, यदि गलत छन् भने हामी कारबाही भोग्न तयार छौँ। मुख्य कुरा भोट ब्याङ्कको कुरा हो है, किनभने म उनीहरूबाट जितेको म प्रतिनिधि हुँ भने मैले उनीहरू प्रत्यक्ष रूपमा उनीहरूलाई असर पार्ने काम अगाडि म गर्दिनँ। त्यसैले आफै भत्काउनुहुन्छ भन्ने चुप लागेर बस्ने। अनि हामीले वडा अध्यक्षसँग के पनि भन्यौँ हामीले, यदि फेवातालको यहाँ यसको असर के छ, सन्देशले एउटा कुरा उठाउनु भएको थियो, यहाँबाट बगेको के अरे माटो, ढुङ्गा माटो बाढीले आएर बगाएर फेवातालमा लग्यो भने यसको असर के हुन्छ भन्दाखेरि उहाँले चेकड्याम बनाउँछ भन्नुभयो। महानगरको नेतृत्वले चेकड्याम बनाउँछ। चेकड्याम जुन चेकड्याम अस्थायी चेकड्याम पहिला बनेको थियो, त्यो अस्थायी चेकड्याममै एउटा घोटाला भएको छ। त्यहाँ जुन इन्जिनियरले त्यो के अरे प्रस्तुत गरेको छ, डिजाइन छ, डिजाइन गए गुज्रेको छ, अहिले त्यो सानो बाढी आएर पनि त्यो भत्केर सखा भएको छ र अहिले फेवाताल तल्लो तर्जी क्षेत्र ड्याम साइडमा उहाँले दिनदिनै सफा गर्न पठाउनुहुन्छ, तर चेक ड्याम बनाउनु भएको छैन। त्यसले हामीले के भन्यौँ भने जबसम्म त्यहाँ चेक ड्याम बनाउँदैन, बन्दैन र जबसम्म बाँकी रहेका संरचना पुनर्वास खाली हुँदैन।